हेलो गाइस, फाइनल्ली हामी चाहिँ आज बढिमालिका दर्शनको लागि चाहिँ हाम्रो यात्रा कुदिरहेको छ। यो पारी माथि देखिएको जुन एकदमै अग्लो डाँडा छ, बढिमालिका चाहिँ माता त्यहीँ हुनुहुन्छ। बढिमालिकाको कृपाले हामी सामु जाँदैछौँ हैन। यस्तो राम्रो दृश्य छ कि देख्न सकिन्छ, माथि माथि हिउँ हैन, तलको यो एकदमै मिलेको यो सोतापाटन भन्छ यो ठाउँलाई। हामी चाहिँ यतिखेर सोतापाटनमा आइपुगिसकेका छौँ। यस्तो राम्रो खुल्ला आकाश, खुलेको आकाश हैन। त्यहाँमाथि हामी यो तिहारको हिजो भाइटिका 7 गते, आज 8 गते, 8 गतेको दिन हामी यसरी यो बढिमालिका दर्शन गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी छौँ। हाम्रो साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ सुरेन्द्र मिश्र सर हैन, उहाँले साथ दिनुभएको छ। त्यसमा हाम्रो स्थानीय दुईजना दाई, बुवा एकजना हुनुहुन्छ एकदमै दारी पाल्ने र एकजना दाई हुनुहुन्छ। त्यसमा चाहिँ हामीले खानासाना बस्ने व्यवस्थाहरूको लागि चाहिँ सँगै आएछौँ। एकजना हाम्रो भाइ पनि छ, उहाँ चाहिँ पारी हिँडिराख्नु भएको छ। यस्तो राम्रो मनमोहक दृश्य हेर्नको लागि चाहिँ आउनै पर्ने एक ठाउँ हो बाजुरा, बाजुरा जिल्लाको हैन, एकदमै राम्रो ठाउँ। जुन यो देखिरहेको छ नि, यो सडक हो, यो ट्र्याकहरू बनिरहेको छ हैन। यो पुरै निर्माण समाप्त हुनलाई चाहिँ केही समय लाग्छ जस्तो छ। यहाँको स्थानीय सरकारको चाहिँ बेलैमा ध्यान जाओस् ताकि अरू पनि पर्यटकहरू चाँडै धेरै आउन सकुन् भन्ने अपेक्षा राख्दछु। यो मौसम, यो समय भनेको चाहिँ यस्तो समय रहेछ, हामी चाहिँ फुर्सदको टाइम छ गइहालौँ न भनेर चाहिँ आइहाल्यो। ठ्याक्कै हिउँ पर्ने समय रहेछ। यो बढिमालिका आउनु एकदम सिजन भनेको जनै पूर्णिमा, जति बेला मेला लाग्छ त्यति बेला चाहिँ यो बाटोमा धेरै मान्छेहरू, बस्ने ठाउँहरू, खाने व्यवस्थाहरू, सुत्ने